हेलो साथीहरू, नमस्ते दर्शन नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानल भाइब क्विन एन्जिलामा। आज चाहिँ म पुरै डिफ्रेन्स लुकमा आइरहेको छु, किनकि म आज मन्दिर जाँदैछु। म चाहिँ आज दक्षिणकाली मन्दिर जाँदैछु। हाम्रो सानो एउटा आउँछु भनेर भाकल राखेको थियो, सो that हामी चाहिँ दक्षिणकाली मन्दिर जाँदैछौँ। आज मेरो नयाँ लुक्स देख्न सक्नुहुन्छ, कुर्ता सुरुवालमा सजिएको छु। म चाहिँ उहाँ पुगिसकेपछि सबै हजुरहरूलाई अपडेट गराउँदै गर्छु। त्यसको लागि अहिलेसम्मलाई स्टे ट्युन हेर्दै गर्नुहोला। ल, अब चाहिँ हामी दक्षिणकाली मन्दिरतर्फ जाँदैछौँ। हामी रुमबाट हिँडिसकेका छौँ। हेर्नुहोस् आजको मौसम कस्तो रमाइलो छ, हल्का घाम लागेको छ, पानी पानी पर्ला पर्ला जस्तो मौसम छ, रमाइलो एकदमै धेरै। हामी यहाँ तेन्जिङ चोक आइपुग्यौँ। तेन्जिङ चोक हामी चाहिँ बस्ने कपन फैकामा हो। अब सरर जान्छौँ। म सबै ठाउँको लोकेसन त दिन नसकौँला, तर पनि म केही केही ठाउँको लोकेसन चाहिँ दिँदै जान्छु हजुरहरूलाई। ल, हामी चाहिँ विद्युत चोक आइसकेका छौँ। बोर्डिङ पढाउनुहुन्छ भने यो त्यसमा पढाउनुहोस् बच्चाहरूलाई। सपना सबै टुटी गए, तर आज आफ्नै काखमा मरिरहेछ जीवन। उडेर जुन छुन्छु भन्थे, तर आज पिन्जराको। यसलाई चाहिँ गणतन्त्र चोक भन्छ। अब म गीत गाउँदै गीत गाउँदै गर्दाखेरि लोकेसनै मैले भन्न बिर्सेको छु। ल, माग्ने बुढा र जितु नेपालको पार्टी प्यालेसले है, दुईजनाको पार्टनरसिपमा A1 party palace. उडेर जुन छुन्छु भन्थे, तर आज आफ्नै काखमा। ल, अब हामी सरस्वती नगर आइसक्यौँ साथीहरू। हामीलाई जान धेरै टाढा छ, टाढै नै पर्छ हाम्रो कप्पनबाट चाहिँ। आजको मौसम पुरै सुहाना सुहाना है, देख लीजिए इधर बहुत अच्छा मौसम है आज। ल, हामी चाहिँ गोपीकृष्ण आइसकेका छौँ। यहाँ तरकारी बजार रहेछ। चाबहेल आइसक्यौँ हामी, चाबहेल गोपीकृष्ण। अब यो पुलबाट मुनि लाग्दैछौँ हामी। हामी दक्षिणकाली मन्दिर, त्यो चाहिँ खोला हो। कस्तो राम्रो ल, बालेन सिटी भन्छ नि त यसलाई। ल ल, यता यता जाने। यहाँ चाहिँ ओम हस्पिटलको पछाडि तरकारी पसल, ठुलो तरकारी पसल छ यो। हामीले पहिला यहीँ तरकारी गरेर पसल गरेर बसेका थियौँ। यहाँनिर भित्र देख्न सक्नुहुन्छ, हामीले यहीँ भित्र तरकारी पसल गरेर बसेका छौँ। यहाँभित्र ठुलो एरिया छ, आलु प्याजको होलसेल गोदाम छ। अनि हाम्रो बाहुन डनको चिया पसल हजुरलाई थाहा छ, उयो हो नि, हो यो देख्न सक्नुहुन्छ, यो हो हाम्रो बाहुन डनको चिया पसल।
हजुर, कस्तो राम्रो फुलहरू फुलेको हेर्नुहोस् न। घुम्न जाने हो क्या? कति राम्रो कमल फुल हिलैमा, माया बस्यो दिलैमा। ल कालो पुल आइपुग्यो हामी। अब चाहिँ मौसम अलिक खराब हुन्छ है क्या यार। यो पुल मुनि बाइकमा हिँड्दा पनि टाउको निहुर्याउने चाहिँ म मात्रै हो कि अरू पनि होस् भन्नुहोस् है साथीहरू। यता फुलहरू रङ्गी चङ्गी, oh my god, oh my god, oh my god. अब चाहिँ हामी रातो पुल आइसकेका छौँ। ल हामी जाममा परिएला जस्तो छ है त, 24 भइसकेको छ। ल जामबाट निस्किसक्यौँ, अब यताको व्यक्तिहरू जाममा हुनुहुन्छ। फेरि जाम, जे होस् हामी धेरै जाममा पर्दैन, 4-5 मिनट, 4-5 मिनट। चरा हेर्नुहोस् न साथीहरू, आम्मा कति धेरै। ल हामी बागबजार आइपुगेछौँ। Another jam, another hectic. ल हामी चाहिँ यहाँ फन पार्क आइसकेका छौँ। औ नेपाल पुलिस क्लब धरहरा, काठमाडौँको नौ तले धरहरा, त्यो मायाको सहारा। ल नजिकैबाट हजुरहरूले धरहरा देख्नु भएको छैन भने ल हेर्न सक्नुहुन्छ, यति लामो छ सेतो भ्यू टावर। वास्तविक धरहरा चाहिँ यो हो पहिलाको, अहिले बिग्रेर भत्किएर भुइँचालोले उयो बनेको हो। ल यो चाहिँ भोटेबाल हो।
यहाँ चाहिँ बच्चाहरूको कपडाहरू मस्तसँग पाइन्छ, हजुरहरू आउनु सक्नुहुनेछ। कपडाको गोदाम हेर्न सक्नुहुन्छ। ल हामी कता आइपुग्यौँ, यो ठाउँको नाम चाहिँ थाहा भएन साथीहरू। भिडियो एकदम लामो होला जस्तो छ, that's why म अब एकैचोटि उहाँ पुगेको मात्रै भिडियो हाल्ने छु है त। धेरै लामो भइसक्यो भिडियो, अब दक्षिणकाली मन्दिर पुगिसकेपछि मात्रै हाल्छु म। हामी हेटौँडा जाने बाटो पनि यही हो साथीहरू, हाम्रो घर हेटौँडा जाने बाटो पनि यही हो। कस्तो राम्रो छ हेर्नुहोस् त। अब हामी दक्षिणकाली मन्दिर केही छिनमा आइसक्छौँ। के को ट्रेनिङ हो यो? हामी चाहिँ चोबार आइपुगेका छौँ। कस्तो राम्रो भ्यू देख्न सक्नुहुन्छ। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। यो घरहरू चाहिँ बनाएर यत्तिकै छोडिरहेछ। सरकारी भवन, दक्षिणकाली नगरपालिका। अब केही छिनपछि हामी दक्षिणकाली प्रस्थान गर्दैछौँ। ल अब चाहिँ हामी दक्षिणकाली आइपुग्न लाग्यौँ। अहिले देउरालीको बाटो चाहिँ साथीहरू बन्द छ, त्यसकारण सबैजना हेटौँडा जाने यतैबाट जानुहुन्छ। त्यही भएर अहिले रोडहरू पनि प्याक प्याक छ। त्यही फर्पिङ भनेको त्यही हो नि त। अब केही छिनपछि हामी दक्षिणकाली प्रस्थान गर्दैछौँ है त। आइ नै सक्यौँ भन्दा पनि हुन्छ। खतरनाक रहेछ बाटो त, चिप्लो चिप्लो बाटो। यो सुत म दुईचोटि आएको छु। अस्ति नै म एकचोटि आन्टीहरूसँग आएको थिएँ। दक्षिणकाली ल हेर्न सक्नुहुन्छ दक्षिणकाली मन्दिर। मन्दिरमा आएपछि मनै शान्ति हुने के, आनन्द। हाम्रो बाइक पार्क चाहिँ यता भइसकेको छ। ल अब चाहिँ हामी हिँडेर जाँदैछौँ। बाइक पार्क गरिसक्यौँ हामीले। ओहो कस्तो रमाइलो। हामीले चाहिँ घरबाट फुलको सामग्रीहरू, पूजाको सामग्रीहरू, फुलहरू केही पनि ल्याएको छैन, त्यही भएर हामी यता किन्न जाँदैछौँ। हामी चाहिँ यहाँ फुलहरू किन्दैछौँ। कस्तो राम्रो, त्योभन्दा सानो हुँदैन। ल हामीले चाहिँ यो लियौँ। ल आउसम्म के ल्याएन मैले हजुर अलिकति त्यो कति धेरै भर्याङ भाइ। वाउ कस्तो राम्रो यार, परेवा हेर्न सक्नुहुन्छ उहीँ। वाउ।
कस्तो राम्रो भयो। यता चाहिँ जुत्ता चप्पल राख्ने ठाउँ। ल अब चाहिँ हामी यहाँ पूजा गर्नतिर लाग्छौँ।